राष्ट्रियसभाको बिहिबारको बैठकको विशेष समयमा सांसद शेर बहादुर कुँवरले अछाम जिल्लामा चट्याङबाट 4 जनाको मृत्यु भएको र अन्य केही स्थानीय घाइते हुनुका साथै आतंकित बनेको भन्दै आतंकबाट जोगाउनका लागि सम्बन्धित क्षेत्रबाट पहल गर्न आग्रह गर्नुभयो।
मानवीय बस्ती लाई जोगाउनुको लागि पनि केही उपाय हुने गर्दो रहेछ, तर त्यो विधि पनि धेरै महँगो हुँदो रहेछ। विभिन्न टावरहरू निर्माण गर्ने एउटा टावरको करिब करिब 2-2.5 लाख रुपियाँ खर्च हुँदो रहेछ। यहाँका जनताहरूलाई आतङ्कित हुनबाट जोगाउनुको लागि केही उपाय सम्बन्धित क्षेत्रबाट होस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
यसैगरी सांसद राधेश्याम अधिकारीले भिडियो कन्फरेन्सबाट मन्त्री परिषद बैठक गर्दा गोपनीयताको सम्बन्धमा कानुनको ठूलो त्रुटि भएको भन्दै यस्तो गल्ती नदोहोर्याउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
यसमा कानुनको ठूलो त्रुटि भएको छ गोपनीयताको सम्बन्धित कुरामा। आउँदा दिनमा सरकारबाट भएको यसपटकको गल्ती नदोहोरिने प्रतिबद्धता आओस् भनेर हामी चाहन्छौँ।
त्यस्तै सांसद ब्रजेश चन्द्र लालले भूमि सुधार मन्त्रीले भूमि व्यवस्थापन सम्बन्धमा संविधानमा गरिएको व्यवस्था भन्दा भिन्न रूपमा आफ्नो अभिव्यक्ति दिएको भन्दै त्यसबारे थप स्पष्ट पार्न मन्त्रीको ध्यानाकर्षण गराउनुभयो।
म माननीय मन्त्रीज्यू समक्ष विनम्र अनुरोध गर्छु, जोरदार माग गर्छु कि उहाँले जब सदनमा एउटा जिम्मेवार मन्त्रीको हैसियतले उहाँले चाहिने सदनप्रति जिम्मेदारी जुन संसदीय व्यवस्थाको मूलभूत गुण हो, त्यस अन्तर्गत उहाँले सदनलाई भन्नुभएको कुरा मलाई चाहिने एउटा यो।
सांसद अनिता देवकोटाले प्रधानमन्त्रीले सिङ्गापुरबाट भिडियो कन्फरेन्स मार्फत बैठक गरेर सरकारले शक्ति र पदको दुरुपयोग गरेको टिप्पणी गर्नुभयो। सांसद रामनारायण बिडारीले भिडियो कन्फरेन्स मार्फत बैठक गर्दा नवीनतम प्रविधिप्रति गर्व गर्नुपर्ने भए पनि सडकदेखि संसदसम्म विरोध गर्ने काम भएको भन्दै गोपनीयताको भूतको छायाबाट नतर्सन आग्रह गर्नुभयो।
हामीले सूचना प्रविधि हाम्रै मन्त्री परिषदमा प्रयोग गर्दा गोपनीयताको भूतको छायाबाट किन तर्सिया अध्यक्ष महोदय?
बैठकमा राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति दिलकुमारी रावल थापा पार्वतीले समितिको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो।